उहिले यहाँ भनेको घरै बस्ती थियो अरे, गुरुङको घर थियो अरे। एउटा घर अब कहाँबाट आएको हुन् गुरुङहरू पनि, त्यहाँबाट ती गुरुङको दुई छोराहरू थिएछन्। अनि ती दुई छोराहरू को अनि एक भाइ त छुट्टिएर यो तलतिर उसको अझै पनि त्यसको घडेरी चाहिँ छ, यस्तो अब मठ मन्दिर त केही छैन। अनि यहाँ बस्दा बस्दा उनीहरूलाई अब खै अब पहिला त राम्रै भयो होला, पछि चाहिँ यहाँ खै किन हो अब उनीहरूको पनि भोक पुगेको होला, ती अब देवीहरू अब उत्पत्ति हुने भएकोले होला, उनीहरूको दाजुभाइकै छोरीहरू मात्रै थिए अरे, छोरो थिएनन् अरे। अनि खालि उनीहरूको चाहिँ यो घरमा राम्रो भएन अरे, खालि यो वस्तु पाल्यो बाघले खाइहाल्ने, यस्तो अन्यत्र हुरी बतास लाग्ने अन्यत्र हुने, अनि सन्चो पनि कहिले पनि भएन अरे। अनि पानी ल्याउँदाखेरि अब पानी ल्यायो, अब थपक्क गाग्रोमा राख्यो, त्यो सार्दाखेरि रगत हुने, अन्न अब राखेको ठाउँमा माटो हुने, यस्तो यस्तो भयो अरे। अनि त्यहाँबाट उनीहरूले अब भएन, अब ल अब हामी चाहिँ अब जाउँ हिँडौँ यो ठाउँलाई छोडेर अन्तै भनेर उनीहरू बसाइ गए अरे। अनि हिँडेर खै यहाँबाट अब कहाँ पुगे त, त्यहाँ बास बसे अरे। अब त्यो बास बसेपछि अनि सुते, खानपिन खाए सुते। अनि त्यस पछाडि भरे बिउजिँदाखेरि बिहान अर्थात् राति बिउजिँदाखेरि बच्चाहरू अब छैन। दाजुको दुईवटा छोरी, भाइको दुईवटा छोरी, दाजुको तीन छोरी, अनि छैन। अनि फेरि त्यहाँबाट खोज्दै आयो यही घरमा, छोडेकै घरमा फेरि लग्यो। त्यसरी अब कहाँ पुगे, बास बसे, फेरि सुते, त्यसरी अनि हद्दै भएन। अनि तिनचोटिको पालामा चाहिँ खै अब भनेको अनुसारको सुने अनुसार उनीहरूलाई भनेको अब आत्महत्या हत्या नै गरेछन् यहाँ आएर, यहीँ नै, उहाँ होइन। तिनचोटिको पालामा यही घरमा आएर त्यसरी अनि हत्या गरेर अनि उनीहरूले अब फालिदिए त्यहाँबाट। अनि त्यो यसो गरेपछि अब भित्र त अब थपना उत्रि गएछ सर। अनि हेरे, अनि त्यसै त्यहाँबाट हेरिराखे, अब यो यस्तो हुन लागेको छ भनेर उनीहरू पनि दिक्क भएर गए। माथि देउरालीमा पुगेपछि अब उनीहरू फर्केर हेर्छन् अरे, त्यो टाउका त अब उभै फर्किन्छ अरे। आयो फेरि टाउको पनि उधै फर्काइरहेको छन् अरे, फेरि जान्छन् माथि, ऊ गयो फेरि उधै उभै फर्किराखेको छ। अनि त्यहाँबाट उनीहरूले भने यसले अब उसको देउराली बनाउनु खोजेको होला शिर बनाउनुको लागि भनेर, अनि त्यहाँ देउराली उनीहरूले बनाएको अरे। त्यहाँबाट भरे देउराली बनाइसकेपछि उनीहरूले फर्केर हेर्दाखेरि त्यो टाउको उँभो फिर्केन अरे र त्यहाँबाट गए अरे भनेको सुनियो। र यसको साल सम्बत कति सालमा हो के हो यो हामीलाई थाहा छैन, धेरै पुरानो हो, धेरै पुरानो हो।
धेरै पुरानो हो।
अब यसको घडेरीहरू चाहिँ हामीले पनि भेटेको हो, अहिले पो हामीले अब पछि पछि सुधार गरेर घरै हो। अब यहाँ भनेको जाँतो छ, ओखल छ, अब सबै कुरो छ। त्यसलाई पहिलादेखि संरक्षण गरेर ल्याएनन् बाउबाजेहरूले। अहिले अनि हामीले जस्तो थियो त्यस्तै अनि यसो अलिअलि यसो बार घेरा सेरा लाउँदैछौँ है, यस्तै हो, यति नै हो। अब अरू कुरो त अब मलाई त त्यति थाहा छैन। तर
पूजाआजा यहाँ के के को पूजाआजा हुन्छ, कहाँ कहाँदेखि मान्छे आउनुहुन्छ त्यो पनि बताइदिनु न।
यहाँको खै मान्छेहरू त अब टाढा टाढाकै आउँछन्। अहिले त अब काठमाडौँतिर पनि आउँछन्, धरानतिर इटहरीतिर पनि मान्छेहरू आइराखेका छन् र यो पूर्वतिर कुन मान्छे आएका छन्, अब कहाँ कहाँको आउँछन्, अब यो त हामीलाई यथार्थ अब थाहा हुँदैन। उनीहरूलाई सबै कुरो
के के सोचेर के के को पूजा गर्न कस्तो भाकल लिएर आउनुहुन्छ यहाँ?
यहाँ भनेको उनीहरू भनेको पाठी ल्याउँछन्, कसैले सुनको टिका ल्याउँछन्, कसैले त्रिशुल त्यसै घन्टा लिएर आउँछन्। उनीहरू अब कसैको बलिको अब भाकल छ भने परेवा, कुखुरा, पाठी लिएर आउँछन्, अरू त चल्दै चल्दैन।
दाउराका भारी भारी आउँदैछन्, पाठी पकाउनलाई होला, पूजा गर्नलाई होला, पाठी पूजा गर्नलाई होइन। र त यो नि त मन्दिर होइन,
त्यही त्यति कुखुरा परेवा, अनि कोही कोही बेला हाँस पनि ल्याउँछन्। हजुर, हाँस ल्याउँछन्। अनि यति नै हो यहाँको भनेको
यहाँ आएर कुन सालमा हो ठ्याक्कै कन्फर्म, महेन्द्र राजाले आएर औँठी चढाएको भन्ने के सुनेको थियो?
त्यो भनेको औँठी चढाएको हामीलाई थाहा छैन। यहाँ भनेको महेन्द्रले होइन, वीरेन्द्रको पालामा वीरेन्द्रले यहाँ एउटा घन्टी चाहिँ चढाएको हो र उसको खै त्यो शारदा देवी भन्ने उसको चेली हो कि खै को हो, उसले पनि एउटा पठाएको। तर ती घन्टीहरू भनेको अहिले चोरी लाग्यो छैन। अनि त्यही भएर हामीले त्यसको संरक्षण गर्नको लागि यो मन्दिरलाई भनेको हामीले यसरी मान्छे नपस्ने बनाएर यहाँ भनेको यहाँको सामानहरू धेरै चोरी भयो, डाली हरायो, अब गाग्रो हरायो, यो चढाएकोहरू त्यो हो। त्यो अब राजाले चढाएको घन्टी ल्याउने भनेको यो उसको के अरे, ए कस्तो मुखमा नआएको हौ मलाई,
सम्झेर भन्दा हुन्छ।
सम्झिँदैछु। यो सोलुवारी हाइडो अहिले निकालेको के अरे, तिङ्ला। तिङ्लाको उसको नाम चाहिँ के हो, त्यहाँको उसले चाहिँ ल्याएर यहाँ चढाएको हो। हेट्टे कस्तो नाम पनि मलाई आएन त्यो, बुद्धि होइन के हो त्यसको, तिङ्लाको त्यो उसले ल्याएर चढाएको। ऊ चाहिँ भनेको अब उता काठमाडौँतिर जाँदाखेरि अब त्यो राजाहरूसँग केही अब अलिकति उनीहरूको अब त्यस्तै अब भेटाघाटा भयो होला, केही अब सोधासोध भयो होला, कोही थियो होला। दिपबहादुर हो, तिङ्लाको दिपबहादुरले ल्याएर चढाएको है यहाँ। अहिले मलाई सम्झना आयो, कस्तो दिपबहादुर भन्नु आयो। र यति नै हो। अब तपाईँहरूले अब सोध्ने कुरो के के हो त? यहाँको भनेको मेला लाग्ने भनेको अब मङ्सिरको धन्य पूर्णेको दिन त पूर्णै भइहाल्यो। पञ्चमीमा भनेको चाहिँ यहाँ अब पात्रो हेरेर कहिले तिथि घटबड हुन्छ। यहाँ चाहिँ भनेको अब त्यो जति पात्रोको हुँदैन ठाडो गन्ती, अब पूर्णेको भोलिपल्टदेखि गनिन्छ, परेवा, द्वितीय, तृतीय, चौथी, पञ्चमी भनेपछि त्यसको अब पूर्णेको चाहिँ 6 दिन, अब तिथि गनाइ चाहिँ 5 दिनमा जहिले पनि यहाँ पूजा हुन्छ।
अहिले वैशाखमा हुँदैछ।
अब वैशाखमा हुँदैछ, वैशाख पनि यही नै हो। ती पात्रो हेरेर तिथिको घटबड अब कोही बेला हुन्छ। अनि सिधा सिधी ठाडो गन्ती गरेर यहाँ आउनु भनेर हामीले प्रचार प्रसार पनि गऱ्यौँ। मान्छे धेरै यहाँ पात्रो हेरेर अघि पछि पनि भएर यहाँ धेरै उ भयो। अनि त्यस कारणले यहाँ चाहिँ खालि ठाडो गन्तीबाट पूजा हुन्छ है।
तपाईँ बोल्दै अब आजबाट आजको दिनबाट चाहिँ गर्नुपर्छ
ठाडो गनाइ भोलि, भोलिबाट परेवाबाट, हजुर
पात्र हेर्दा चाहिँ घरबाट भइहाल्छ। तपाईँको अब आजबाट चाहिँ भोलिबाट आजबाट ठाडो गनाइ चाहिँ
ठाडो गनाइ भोलिबाट चाहिँ भोलि परेवा, आज पूर्णै भयो, परेवा, द्वितीय, तृतीय, चौथी, पञ्चमी। पञ्चमी भनेपछि अब यहाँ तथ्य पूजा हुन्छ भनेर
जेसुकै हेर्दा हुन्छ, यजमान होस् कि खड्का जेसुकै
हजुर आउँछ है पूजा।
अरू केही छ भने भन्नु मन्दिरको बारेमा।
खै हजुर अब भन्नु त अब पर्ने त थियो होला कोही अब कुराहरू।
यहाँ यो के यो लहरा जस्तो यो रुख के को रुखको फेदमा मन्दिर के देवी के बस्नु भएको छ त्यो पनि बताइदिनु न।
यो कुर्सिउँलोको, यो चाहिँ कुर्सिउँलो रुख हो, यो मान्छेले रोपेको हो।
के को भन्नुभयो?
यो कुर्सिउँलो हो, कुर्सिउँलो मान्छेले रोपेको हो, यो मान्छेले रोपेको हो।
ए मान्छेले रोपेको त।
यो यसको यो बासन चाहिँ धेरै नै राम्रो चल्छ यसको। त्यो बासन चाहिँ खुब मन पराउँदछन् यी देवीहरूले र यसरी फस्टाएको। र अनि अब समयले पनि अब डाँडा काट्नु आँट्यो। अब हामी भित्र पूजापाठको अब ऊ गरौँ होला। अनि अहिले यत्रो मासलाई अब हामीले त अब सबैलाई बिदा दिनु गर्नु पर्यो। अब बरु भरैतिर अब कोही साथीहरूसँग पनि अब उनीहरूको अब केही बोल्ने होला।
यो पाठा काट्ने कुरा गर्छ, पहिलो पाठा हो।
हेलो।
हुन्छ, गएर गएर म अब सबैतिर।